हार्दिक धन्यवाद सहित आभार व्यक्त गर्दछौँ। छोरा स्वर्गीय दमन गुरुङ, जन्ममिति 3 अगस्त 1981, स्वर्गारोहण 13 अप्रेल 2022। मेरा आदरणीय सम्पूर्ण आफन्तजन, इष्टमित्र, दाजुभाइ, दिदीबहिनीहरू, ससुराली परिवार, सम्धि परिवार र तमु समाज युके, सोपाल समाज युके, कोने घोन्डे घोताने तमु समाज युके, तमुदी युके, एनआरएनए युके लगायत विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, तमु समाज युके, कोने घोन्डे घोताने समाज युके र सोपाल समाज युकेका आमा समूहका अध्यक्षज्यूहरू र सम्पूर्ण दिदीबहिनीहरू तथा दाजुभाइहरू, स्वर्गीय छोराको प्रिय साथीहरू, बाबु नानीहरू। प्यारो छोरा स्वर्गीय दमन गुरुङको दुःखद निधनपछि सिमिकै र अन्त्येष्टि कार्यक्रमदेखि 49 दिनको पुण्यतिथिमा विभिन्न पूजा कार्यहरूमा उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरू तथा फेसबुक लगायत सामाजिक सञ्जाल मार्फत श्रद्धाञ्जली तथा सान्त्वना व्यक्त गर्नुहुने परिचित अपरिचित सम्पूर्ण महिला तथा सज्जन वृन्दहरूमा सादर नमन। यहाँहरू सबैलाई साइनो अनुसार सेवा ढोक, नमस्ते अनि धेरै धेरै आशीर्वाद तथा माया। खै कहाँबाट के भनेर वा लेखेर सुरु गर्ने हो? दुःख अझै ताजा छ, रहिरहन्छ होला। तर मानिसको जीवनमा जस्तो सुकै दुःख परे पनि त्यसलाई आत्मसात र सामना गर्नुपर्दो रहेछ। म र मेरो परिवारलाई जस्तो अकल्पनीय र असामयिक दुःख र पीडा कसैलाई नपरोस् भनी भगवानसँग प्रार्थना गर्दछु। 13 अप्रेल 2022 मा भएको दुःखद घटनाले कलकलाउँदो उमेरको हाम्रो प्यारो छोरा बुहारीको प्रिय श्रीमान, नाबालक नातिनी र नातिको दरिलो खम्बा बुबा दमनलाई गुमाउनु पर्दा हाम्रो परिवार अत्यन्तै दुःख अनि पीडाले विक्षिप्त छ। भाग्यको नियति छोरा दमन बाबुले त यो दुःखको संसारलाई छोडेर जानुभयो, तर उहाँ हुँदाको समय र दिनहरू सम्झिँदा आज पनि यो मन त्यसै त्यसै भक्कानिएर आउँछ। तर पनि यो मनलाई बलियो बनाएर आफ्नो दिनचर्या अगाडि बढाउन बाध्य छु। आफन्तजन, इष्टमित्र, समाजहरू र शुभचिन्तकहरूको साथ, सहयोग र सहानुभूतिले यस असह्य दुःख र पीडालाई सम्हाल्दै अघि बढिरहेका छौँ। यस दुःखद घडीको सुरुवातदेखि स्वर्गीय छोरा दमन बाबुको 49 दिनको पुण्यतिथिको कार्यक्रमसम्म र हिजो आजसम्म हरेक कोणबाट प्रत्यक्ष तथा अप्रत्यक्ष सहयोग पुर्याइराख्नुभएका सबै आफन्तजन, विभिन्न सङ्घ संस्था र समाजका दाजुभाइ, दिदीबहिनी, भान्जा बाबुहरू, मित्रहरू र शुभचिन्तकज्यूहरूमा म र मेरो परिवारको तर्फबाट हार्दिक आभारसहित धन्यवाद व्यक्त गर्दछौँ। तमु समाज युकेका अध्यक्ष शिवकुमार गुरुङज्यूको नेतृत्वमा वा संयोजकत्वमा महासचिव, कोषाध्यक्षज्यू, कार्यसमितिका अन्य पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू, आमा समूहका अध्यक्षज्यू लगायत आमा दिदीबहिनीहरू र आजीवन सदस्यहरू सबैले स्वर्गीय दमन गुरुङ बाबुको स्वर्गारोहण भएको दिनदेखि अन्त्येष्टि कार्यक्रम र 49 दिनको पुण्यतिथिको कार्यक्रमहरू सम्पूर्ण काजक्रियाहरू सफलपूर्वक सम्पन्न गर्न मद्दत गर्नुभएकोमा यहाँहरूप्रति अत्यन्तै कृतज्ञता छु।
यहाँहरू सबैलाई भित्री हृदयदेखि नै हार्दिक धन्यवाद, आभार व्यक्त गर्दछु। यस दुःखद समयमा स्वर्गीय दमन बाबुको काजक्रिया गर्न हामीलाई अत्यन्तै कठिन र दुःख थियो, तर आफन्तजनहरू तमु समाज युके र सोपाल समाज युकेको सहयोगले गर्दा सबै कुरा सफलतापूर्वक सम्पन्न गर्यौं र गर्न सक्यौं भन्ने लागेको छ। विशेष गरेर प्यारो छोरा स्वर्गीय दमन बाबुको अन्त्येष्टि कार्यक्रम युकेको सन्दर्भमा पृथक र बृहत भयो भन्ने लाग्छ। अन्त्येष्टि कार्यक्रममा सबैजना आउनुभयो, जनसागर नै उर्लिए जस्तो लाग्यो। यसको लागि सम्पूर्ण उपस्थित आफन्तजन, मित्रहरू, सङ्घ संस्थाका अध्यक्षज्यूहरू र प्रतिनिधिहरूप्रति पुनः हार्दिक धन्यवाद। अन्त्येष्टि कार्यक्रमलाई उत्कृष्ट व्यवस्थापन गरी सञ्चालन तथा सम्पन्न गरिदिनु भएकोमा कार्यक्रम संयोजक तथा तमु समाज युकेका अध्यक्ष श्री शिवकुमार गुरुङ, कार्यक्रम सञ्चालक तथा महासचिव श्री धरमबल गुरुङ, खाना र पेय पदार्थको व्यवस्थापन गरी सहयोग पुर्याउनुहुने उपाध्यक्ष श्रीमती बिन्दु घले, आमा समूहका अध्यक्ष श्रीमती उमादेवी गुरुङ र उहाँका सहयोगी आमा समूहका दिदीबहिनीहरू, दाजुभाइहरूप्रति एकदमै एकदमै धन्यवाद छ। त्यस्तै अन्त्येष्टि कार्यक्रमको स्थलगत व्यवस्थापन कार्यमा खटिनुभएका उपाध्यक्ष हर्कबहादुर गुरुङ, निवर्तमान अध्यक्ष शिवचन्द्र गुरुङ, फोटोग्राफर ओमकार गुरुङ, अति राम्रो साउन्ड सिस्टम व्यवस्था गरिदिनुहुने उज्जवल गुरुङ लगायत सम्पूर्ण सहयोगी दाजुभाइ तथा दिदीबहिनीहरू र लामा गुरुहरूको व्यवस्थापन तथा अन्य आवश्यक सामग्रीहरू जुटाई सुरुदेखि अन्त्यसम्म सहयोग गरिदिनुहुने श्री हरिमान गुरुङज्यू र सुरेश घलेज्यूलाई आभारसहित हार्दिक धन्यवाद व्यक्त गर्दछु। यसैगरी स्वर्गीय दमन बाबु कार्यरत रहेको कम्पनीका कर्मचारीहरू तथा दमनका सहकर्मीहरूसँग सम्पर्क गरी शोक सभाको व्यवस्था मिलाइदिनुहुने र उहाँहरूलाई अन्त्येष्टि कार्यक्रममा सहभागी गराउन संयोजकको भूमिका निभाउनुहुने श्री सुभाष सिंह गुरुङज्यूलाई पनि विशेष धन्यवाद व्यक्त गर्दछु। हामीलाई परेको यो अकल्पनीय दुःखद खबर सम्प्रेषण गर्नुहुने गोर्खा मिडियाको प्रबन्ध निर्देशक श्री मिलन तमु, खबर युकेका प्रबन्ध निर्देशक श्री इन्द्र घोतानेज्यू लगायत युके स्थित अन्य सञ्चार माध्यमहरूलाई पनि हार्दिक धन्यवाद सहित आभार व्यक्त गर्दछु। यसैगरी प्यारो छोरा स्वर्गीय दमन गुरुङको दुःखद निधन पश्चात हाम्रो परिवारमा परेको असह्य पीडामा सान्त्वना दिन घरमै आउनुभएका, श्रद्धाञ्जली व्यक्त गर्नुभएका र अन्त्येष्टि कार्यक्रममा सहभागी युके स्थित विभिन्न मिडियाका पत्रकारज्यूहरू र प्रतिनिधिज्यूहरूलाई पनि हार्दिक धन्यवाद सहित आभार व्यक्त गर्दछु।
यसैगरी अन्त्येष्टि कार्यक्रममा श्रद्धाञ्जली मन्तव्य राखिदिनुहुने तमु समाज युकेका अध्यक्ष श्री शिवकुमार गुरुङ, तमुदी युकेका अध्यक्ष श्री हितकाजी गुरुङ, सोपाल समाज युकेका अध्यक्ष श्री गुरुङ, कोने घोताने घोन्डे तमु समाज युकेका उपाध्यक्ष श्री कुमार गुरुङज्यू, क्रप सेक्युरिटी युके लिमिटेडका प्रतिनिधि क्लेन्स हेमन, वेस्ट मिनिस्टर किङवे कलेजका प्रतिनिधि क्यारेन आइडु र चक्रपथ युथ क्लबका प्रतिनिधि श्री अमृत गुरुङ र विभिन्न सङ्घ संस्थाको प्रतिनिधित्व गरी अन्तिम श्रद्धाञ्जली कार्यक्रममा पुष्पगुच्छ अर्पण गर्नुहुने तमु समाज युकेका अध्यक्ष श्री शिवकुमार गुरुङ, तमुदी युकेका अध्यक्ष श्री हितकाजी गुरुङ, सोपाल समाज युकेका अध्यक्ष श्री गुरुङ, कोने घोताने घोन्डे तमु समाज युकेका उपाध्यक्ष श्री कुमार गुरुङ, तनहुँ जिल्ला समाज युकेका अध्यक्ष श्री लेख गुरुङ, बारा भाइ लेम्मे भाइ खलक ढोर जसपुरका प्रतिनिधि श्री यज्ञरथ गुरुङ, एनआरएनए युकेका अध्यक्ष श्री प्रेम गाहा मगर, एनआरएनए युके इङ्ल्यान्ड राज्यका अध्यक्ष Shri Lal Bahadur Gurung, LBZ Gurung, Diamond Buddhist Centre प्लमस्टेटका उपाध्यक्ष श्रीमती मिना गुरुङ, थाउजन्ड बुद्ध युकेका प्रथम महिला श्रीमती ध्रुव गुरुङ, मर्दीखोला समाज युकेका पूर्व अध्यक्ष श्री हिरामान गुरुङ, तमु समाज युके तथा मर्दीखोला समाज युकेका आमा समूहका पूर्व अध्यक्ष श्रीमती माया गुरुङ, बीसीसी युके लन्डन शाखाको आमा समूहका अध्यक्ष श्रीमती दिलमाया गुरुङ, रेडिङ गुम्बा युकेका अध्यक्ष पूर्व इन्सपेक्टर खेम गुरुङ, दक्षिण पूर्व क्षेत्रीय तमुदी लन्डनका अध्यक्ष श्री ह्यारी गुरुङ, मगरसङ्घ युकेका युवा समूहका अध्यक्ष श्री दीपक थापा मैथाने, मगरसङ्घ युके वेम्बली शाखाको युवा समूहका अध्यक्ष श्री सन्दीप राणा मगर, मगरसङ्घ युकेका सांस्कृतिक सचिव श्रीमती सरू राणा मगर, councillor Lakshyabahadur Gurung, councillor Kamal Gurung, councillor Jit Rana Bhat, Bontwork Nepali Samaj युकेका अध्यक्ष श्री विष्णु गुरुङ, तमुदी लन्डन शाखाका उपाध्यक्ष श्री बेन कुमार गुरुङ, इन्टेक 1974का प्रतिनिधि captain retire Tirthaman Gurung, Chakrapath youth club जुनियरका प्रतिनिधि श्री रोशन थापा, नर्थविक पार्क हस्पिटल कामका साथीहरूको प्रतिनिधि श्रीमती प्रिया लामा, श्रीमती निलु देवान, नेपाल रन युकेका प्रतिनिधि श्री लव गुरुङ, रोयल ग्रिनविच नेपाली एसोसिएसनका संरक्षक श्री हरिगोविन्द गुरुङ, देवाचन बुद्धिस्ट सेन्टर युकेका अध्यक्ष लामा धरमबहादुर गुरुङ, गोर्खा जिल्ला समाज युकेका प्रतिनिधि श्री मान गुरुङ, एभरेस्ट सोलिसिटर ल फर्मका अधिवक्ता राजु थापा, जीएनएस एसोसिएट लिमिटेड प्रतिनिधि श्री लेखनाथ घिमिरे, आइएमई लन्डन लिमिटेडका प्रबन्ध निर्देशक श्री कमल पौडेल र उपस्थित सम्पूर्ण आफन्तजन, शुभचिन्तकहरू र महिला तथा सज्जन वृन्दमा हार्दिक धन्यवाद सहित आभार व्यक्त गर्दछु। धन्यवादकै क्रममा स्वर्गीय श्री दमनबाबु स्वर्गारोहण हुनुभएको हरेक हप्ता समय मिलाएर मेरो निवासमा आउनुभई मलाई पाठ गरिदिनुहुने तमु समाज युके आमा समूहका अध्यक्ष श्रीमती उमादेवी गुरुङ, उपाध्यक्ष श्रीमती मथुरा गुरुङ, सचिव श्रीमती मीरा गुरुङ, तमु समाज युकेका उपाध्यक्ष श्रीमती बिन्दु घले, श्रीमती मीना गुरुङ, श्रीमती हिता गुरुङ, श्रीमती सूर्यकुमारी गुरुङ, श्रीमती मनदेवी गुरुङ, श्रीमती भद्र गुरुङ, श्रीमती कमला गुरुङ, श्रीमती शर्मिला गुरुङ, श्रीमती पदमकुमारी गुरुङ, पन्जा गुरुङ, पुष्पा गुरुङ, इच्छादेवी गुरुङ, तमु समाज युकेका आमा समूहका पूर्व अध्यक्ष श्रीमती माया गुरुङ र सोपाल समाज युकेका आमा समूहका पूर्व अध्यक्ष श्रीमती इन्द्र गुरुङ र आमा दिदीबहिनीहरूप्रति हार्दिक धन्यवाद सहित आभार व्यक्त गर्दछु।
यसैगरी स्वर्गीय दमन बाबु स्वर्गारोहण हुनुभएको 49 दिनको पुण्यतिथिको टुन्टा चेहम्पर दहन तथा जोखिने कार्यक्रमको पूजा कार्यक्रम सञ्चालन गरिदिनुहुने धर्मगुरुहरू श्रद्धेय मूल धर्मगुरु डाक्टर ग्याल्जे शेर्पा खेन रिम्पुछेज्यू, लोपेन गुरु फुर्बा शेर्पा, श्री मिङमार लामा गुरु, यसैगरी बीसीसी युकेका धर्मगुरु खेम्पो श्री शिर लामा गुरु, लामा श्री बद्री गुरुङ, मेरा आदरणीय बाबा आमाहरू, दाजुहरू, ससुराली परिवार, सम्धि परिवार, युके स्थित विभिन्न सङ्घ संस्थाको प्रतिनिधित्व गरी पाल्नुभएका आदरणीय व्यक्तित्वहरू, तमु समाज युके कोने घोन्डे घोताने समाज युके, सोपाल समाज अध्यक्षज्यूहरू, आजीवन सदस्यज्यूहरू र स्वर्गीय दमन बाबुका मावली तथा जेठानज्यूहरू, सम्धिज्यूहरू, दिदी भेना बहिनी ज्वाइँ तथा छोरी ज्वाइँहरू, मेरा भाइ खलकहरू र सम्पूर्ण इष्टमित्र तथा शुभचिन्तकहरूप्रति फेरि हार्दिक धन्यवाद सहित आभार व्यक्त गर्दछु। नेपालमा आँधीखोला गाउँपालिका सिरुबारी कुर्ले गाउँको घरमा टुहुन्टा चेहम्पर पूजा पाठ सञ्चालन गरी भाइखलक चोखिने कार्यक्रम गरिदिनुहुने धर्मगुरु लामा श्री हिता गुरुङ, आदरणीय दाजु श्री डम्बरबहादुर गुरुङ, दाजु मेजर लीलबहादुर गुरुङ, पोखरामा हिउँपति पूजापाठ गरिदिनुहुने सोल्टी श्री इन्द्रमान गुरुङ र बहिनी अञ्जला गुरुङलाई पनि विशेष धन्यवाद सहित आभार व्यक्त गर्दछु। अन्तमा हाम्रो प्यारो छोरा स्वर्गीय दमन बाबुको स्वर्गारोहण भएदेखि 49 दिनसम्म विभिन्न कोणबाट सहयोग पुर्याउनुहुने तमु समाज युकेका अध्यक्ष, महासचिव, आमा समूहका अध्यक्ष लगायत कार्य समितिका पदाधिकारी तथा सदस्यज्यूहरू, आमा दिदीबहिनीहरू, सोपाल समाज युकेका अध्यक्ष लगायत कार्य समितिका पदाधिकारी तथा सदस्यज्यूहरू, आमा दिदीबहिनीहरू, चक्रपथ युथ क्लबका भान्जा बाबुहरू, आदरणीय दाजु देवबहादुर, कान्छा भाइ दीपक गुरुङ, बुहारी कल्पना गुरुङ, छोरी बिनु गुरुङ र ज्वाइँ ओम गुरुङ, मेरो साली बिजु गुरुङ, छोरा प्रज्वल गुरुङ, बुहारी ममता गुरुङ, नाति मिसाल गुरुङ र जेसन गुरुङलाई विशेष धन्यवाद सहित आभार व्यक्त गर्दछु। पुनः नामहरू उल्लेख गर्ने क्रममा कसैको नाम छुट्न गएमा वा गल्ती भएमा यहाँहरूप्रति क्षमा चाहन्छु। धन्यवाद। छोरा स्वर्गीय श्री दमन गुरुङको परिवार। बाबा श्री चित्रबहादुर गुरुङ, आमा श्रीमती जयन्ती देवी गुरुङ, श्रीमती ममता गुरुङ, छोरी आयुष्मा गुरुङ, छोरा आदर्श गुरुङ, कान्छा बाबा श्री जीवन दीपक गुरुङ, कान्छी आमा श्रीमती कल्पना गुरुङ, दिदी श्रीमती बिनु गुरुङ, भेनाजु ओम प्रकाश गुरुङ, भान्जाहरू मिसाल गुरुङ तथा जेसन गुरुङ, फुपू मीना कुमारी गुरुङ, पुसाई श्री भुवन सिंह गुरुङ, सोल्टिनी स्मृति गुरुङ, सोल्टी अरविन्द गुरुङ।
सबैको मनभित्रको समाचारको लागि गोर्खा मिडिया युट्युब च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला।